हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको मेरो डेली भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि म केही दिन आँखाको बिरामले गर्दाखेरि म केही दिनसम्म रेस्ट गरेँ। रेस्ट गरेर अहिले फेरि म ड्युटीमा निस्केको छु। र अब भने मेरो भिडियोहरू तपाईँहरूलाई नयाँ नयाँ ठाउँको अनि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु तपाईँहरूमाझ। र मेरो भिडियोलाई हेरेर सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर मसँग जोडिनु होला र धेरै धेरै माया गरिदिनु होला। अनि तपाईँहरूको मायाले गर्दाखेरि म अझ धेरै धेरै अगाडि बढ्न सकौँ, हौसला मिलोस् भन्दै म यहाँबाट भिडियो स्टार्ट गरेको छु। र पुरानो साथीहरूले पनि मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला। जो जो मेरो सब्सक्राइबरहरू हुनुहुन्छ हरूले मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै तपाईँहरूको मायाको अपेक्षा गरेको छु। तपाईँको मायाले गर्दाखेरि म धेरै अगाडि बढ्न सकौँ, अझ अगाडि बढ्न सकौँ। तपाईँहरूको मायाले गर्दाखेरि म फेरि नयाँ नयाँ ठाउँमा गएर नयाँ जोसका साथ भिडियोहरू बनाउन सकौँ भन्दै म तपाईँहरूमाझ यही अनुरोध गर्न चाहन्छु। र केही दिनको विरामले म घरमा बसेर घरतिरको घर वरिपरिको भिडियोहरू बनाउँदै तपाईँहरूलाई इन्जोय गराउने कोसिस गरेँ भने अब चाहिँ म नयाँ नयाँ ठाउँको अर्थात् म जहाँ जान्छु त्यहाँ त्यहाँको भिडियोहरू म तपाईँहरूमाझ ल्याउने नै छु। र तपाईँहरूको मायालाई म सधैँभरि कदर गर्नेछु, आत्मसात गर्नेछु। र आज चाहिँ म यो पुलबाट मैले भिडियो स्टार्ट गरेको छु। र हिजो यहाँबाट स्टार्ट गर्ने अवस्था थिएन, किनकि हुस्सु लागेको थियो, चिसो बढेको थियो। हिजो पानी परे जस्तै पुरा शीतलहर झरिरहेको थियो, बाटो हिलो भएको थियो। हिजोको शीतलहरले अझैसम्म सुकेको छैन बाटोहरू, बाटोघाटोहरू। र म तपाईँहरूलाई भिडियो देखाउँदै अगाडि बढ्नेछु, हेर्दै जानु होला मेरो भिडियोलाई है त। हिजोको शीतलहरले गर्दाखेरि हिजो खोलाहरू पनि चिसो छ, भिजेको छ, सुकेको छैन है। एकदम अँध्यारो मधुरो देखिन्छ यहाँनिर, बाटोघाटो पनि सुकेको छैन, अझै यस्तो छ चिसो पुल छेउछाउ। अनि कहाँ पुगेर आउनु हो? निकै बेर हराउनु भयो त।
घुमघाम।
घुमघाम। ल ठिक छ। यहाँ हाम्रो लुङ्गा हुनुहुन्छ सबभन्दा ठिकै छ आजको सबभन्दा मेरो बेस्ट सपोर्टर लुङ्गा।
अनि आजको दिन राम्रो छ। यो माथि अनि यस्तै हो यो कन्डिसन, यति थाम्छ ल यस्तो थाम्छ।
हजुर यो यहाँ बनाउँदैछ, थाम्छ होला नि, यहाँ माथि जाली बनाउँदैछ, त्यही जालीको बारेमा साथीले सोध्नु हुँदैछ थाम्छ भनेर यहाँनिर बनाउँदैछन् है। यो चाहिँ सेउती खोला, सेउती खोलाको किनारमा जाली हाल्ने कार्यक्रम हुँदैछ। यो चाहिँ केन्द्रको बजेट होला, केन्द्रको बजेटले चाहिँ यहाँनिर विकास हुँदैछ भनौँ न, खोला छेक्ने कार्यक्रम हुँदैछ। विकास भन्दा पनि यो चाहिँ सुरक्षाको लागि, खोला छेउछाउको खोला किनारको घरहरूको सुरक्षाको लागि यहाँनिर चाहिँ व्यवस्था हुँदैछ, व्यवस्थित हुँदैछ। यो पनि एउटा खुसीको कुरो, गर्वको कुरो है। यो खोला कतिखेर आउँछ, कतिखेर बौलाएर बगाएर लान्छ भन्ने कुरो थाहा हुँदैन, टुङ्गो हुँदैन। तर अहिले चाहिँ एकदम जाली हालेर मजबुत तरिकाले यतापट्टि पनि हालिएको छ, यतापट्टि पनि अनि यतापट्टि पनि, दुईपट्टि नै हाल्दैछ है। यो चाहिँ एकदम खुसीको कुरा हो, जनधनको सुरक्षाको कुरा हो है। यहाँ भइरहेछ है। ल हस् त, हेर्दै जानु होला मेरो भिडियोलाई। म भने अब लाग्नेछु फेरि अरू थप भिडियोहरूतिर। ल हेर्दै जानु होला, मलाई सपोर्ट गर्दै गर्नु होला है त। होइन, आमाले अब आमाले रहर गरेपछि आमाको रहर पुरा गरिदिनु नि त, आमा भनेको आमा हो। ल
लु फोटो खिचिदिनु न त एउटा।
ल फोटो खिचिदिउँ, म चाहिँ यहाँनिर भिडियो बनाउँछु।
आमा
ए आमा छोरा कहाँ मन्दिर गएर आउनुभएछ आज एकादशीको दिन, यो खसी फर्काएर ल्याउनु भएछ, उ तल खसी छ है। अनि आज एकादशीको दिन खसीहरू चल्दैन, काटमार चल्दैन भनौँ न, त्यही भएर आज खसीहरू फिर्ता ल्याउनु भएछ। अनि एकादशी भनेर थाहा थिएन?
आहा,
ए सोधेर जानु पर्थ्यो नि त नि।
थाहै भएन गएको बुढासुवा
छोरोले त भनेको अरे त नि एकादशी भनेर।
थाहै भएन छोरोले भनेको जिस्काएको भनेर म सोचेँ, त्यस्तो भइगयो के गर्नु।
कहाँ जिस्काउँछ?
त्यही भएर सधैँ यो ठाठा गरिराख्नु भएको
ए खसी यहाँ फिर्ता आएको छ, यसको एक दिन भयो भने आयु बढ्यो है। त्यसका बाद यहाँ हाम्रो चाहिँ दाँत चिलाइरहेको थियो, एकादशी भएर
रेडी भएर बसिरहेको
अब भोलि गर्नु ल,
एक दिन भयो भने आयु बढ्यो। चौधर्नी साउनीले आज दाँत चिलाएर त भक्कु खुवाउनुहुन्छ भनेको त, त्यसका बाद चाहिँ एकादशी भयो।
खानुपर्छ भोलि।
ल भोलि खाउँ है। ल बेलुकी आउँछौँ नि, आन्द्रा भुँडी भित्रको राख्दिनँ कि
आन्द्रा भुँडी दाजु लानुहुन्छ
भित्रको होइन, आन्द्रा भुँडी भित्रको।
आन्द्रा बुढीभित्रको कस्तो आन्द्रा बुढीभित्रको मुख
खै? ए
ल ल आन्द्रा भुँडी भित्रको राख्दिनँ। ल आज चाहिँ घाम लागेको छ है, घाम लागेर एकदम टल्केको छ, टिलिक्क टल्केको छ। मन्द मन्द यहाँ तातो भइरहेछ, तातोको साथमा यसो हामी पनि भिडियो भ्लग बनाउँदैछौँ। के गरेको यहाँ चाहिँ? ए तेरिका छोडिदिनु,
सरसफाइ हो हाम्रो गाडीको।
के हो
त्यो बाख्राको त्यो लिदियो होला नि।
दिदी? यस्तो भ्याइपी गाडी
यस्तो गाडीमा नि बाख्रा बोक्ने हो त? छ्या,
पैसा बोयो भने बाख्रा होइन।
पैसा बोक्छ। एक दिन भए नि आयु बढेर बिचरा खुसी भइरहेछ।
अब आज कति दिन हुन्छ बहिनीले लगेको भोलि। अब के म त कति छिटो आयो भन्छ, बुढो सुब्बाभित्र पसिरहेको थिएँ, हेर्दै गएको पसेर।
ल हाम्रो साइला भाइको घरमा चाहिँ लिपपोत हुँदैछ है, रङ लाउने कार्यक्रम हुँदैछ। यो चाहिँ प्राइमर लाउने काम हुँदैछ। यहाँ छन् मेरो साली कान्छी। छोरा
पेन्टर भन्नु नि, पेन्टर भन्नु नि, पेन्टर।
अनि यता अब सक्यो। अनि यहाँ साइली बहिनी, यता ठुली दिदी, यता हाम्रो लुङ्गा लाउँदै हुनुहुन्छ। सबैजना मिलेर गाडक बुरुक गर्दै हुनुहुन्छ। म चाहिँ खाना खानु आएको त खानै बनाएको रहेन, खाजा पो अरे भर्खर 9 बजी 10 बजिसक्यो। ल युट्युबमा कसरी बेजत हुन्छ हौ? यहाँ कामदारहरू दुईवटा मोबाइल पक्रेर काम गर्दैछ। ल मजाले दल
पेन्टर माइती घर पेन्टर गरेको
यता ए ठुली यता, कान्छी यता, उत्रै उत्रै छन्, भैँसी भैँसी छन्,
त्यो तपाईँको गाई ए गोरु
भैँसी भैँसी।
हाँसहरू एउटाले हाँस भनिरहेको छ, म हाँस पोथी अरे।
अहिलेको मौसम चाहिँ हाम्रोतिरको यस्तो छ है, घाम लागिरहेछ, हल्का हल्का कुहिरो लागिरहेछ, आकाशतिर बादलले ढाकिरहेछ। अनि यतातिर हाम्रो गाउँठाउँतिरको चाहिँ यस्तो खालको दृश्यहरू छ, देखिँदैछ। अहिलेको अवस्थामा जाडो पनि छैन, चिसो पनि छैन, ठिक ठिकैको मौसम छ। त्यही भएर यहाँ भिडियो पनि यसो बनाऊँ, यतातिरको स्थिति देखाइदिउँ भनेर मैले चाहिँ भिडियो बनाउँदै गरेको। तपाईँहरूकोतिर के कस्तो छ है त? अनि हाम्रोतिरको चाहिँ यस्तो छ, त्यही भएर अब भिडियोहरू पनि। हो दादा, हो हाम्रो चोर दादा, के छ चोर दादा? मान्छे चोर्नु आएको क्या, मान्छे चोर्नु आएको यहाँ हामीलाई रुखाउनलाई यतातिर आएको हाम्रो चोर दादा।
के छ डाका भाइ? गुरुङलाई चाहिँ तुरुक्कै राइस,
चोर दादा
गुरुङलाई चाहिँ तुरुक्कै राइस।
कहाँनिर अरे? 100मा 150 नदिने अरे।
म लान्छु बुझ्दैन मलाई।
गरी खाओस् लुङ्गाले। र यस्तो छ हाम्रोतिरको मौसम। तपाईँहरूलाई जानकारी, छोटो जानकारी भनौँ न, आजको भिडियो मेरो यस्तै यस्तै रहने भयो। त्यही भएर आज चाहिँ खासै राम्रो भिडियो आएन, टाढो पनि गइएन। मेरै गाउँठाउँको भिडियोहरू तपाईँहरूलाई लाउँदैछु है त।
त्यो टेम्पो चालक
ल मेरो भिडियोलाई हेरेर सबैजनाले माया गरिदिनु होला,
रिजर्भ पाएन, अब टाढो जानु पाएन,
सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु।
टाढै जानु चाहिँ पाएन। अब के हो, रिजर्भ परे त हुन्थ्यो, रिजर्भ पाए त हुन्थ्यो। अब उता डाँडा बजारतिरको पाए त अब जान्थ्यो होला मेरो भाइ, अब गएन आज।
हस् त।
रिजर्भै आज चाहिँ सेन्टी फ्लाट भइगयो मौसमले गर्दाखेरि।
ल यस्तै छ है हाम्रो चोर दादा, चोर दादा।
ल है, यो डाका भाइ भन्ने चाहिँ यही हो।